र यो माउरीको जस्तो चर्तीकला गुरुमा अनि माकुराको जस्तो चर्तीकला जगतमा, संसारमा एउटा ज्ञानीले जस्ताको तस्तै हेर्छ, योगीले जस्ताको तस्तै हेर्छ र योगलाई बताउन सुरुवात गर्छ। अथ योगानुशासनम। अब भन्छ कि अब योगको अनुशासन सुरु भयो। योगको अनुशासनमा सर्वप्रथम अनुशासन के हो? स्थिरम सुखम आसनम। स्थिरतापूर्वक बस, सुखपूर्वक आसन लगाऊ, बस यसलाई नछोड। स्थिरम सुखम आसनम योगको पहिलो नियम हो, पहिलो सूत्र हो। दोस्रो सूत्र के हो? दोस्रो सूत्र हो, अब यसरी बसिसक्यौ भनेदेखि एकातिर तपाईँ बसेको मान्छे श्रोता छ, अर्कोतिर वक्ता छ, एकातिर गुरु छ, अर्कोतिर शिष्य छ। योगमा आइसकेपछि गुरु शिष्य भन्ने मामला हुन्छ। हालाकि बन्दैन मामला, तैपनि शब्दमा बोल्नै पर्छ कि एकातिर गुरु छ, अर्कोतिर शिष्य छ। शिष्य यानि सिकेर आफूभित्र भएको अज्ञान रूपी अन्धकारलाई हटाउन तयार भएर बसेको छ। गुरु अर्थात् उसमा भएको प्रकाशलाई दान दिन, त्यो शिष्यलाई ट्रान्सफर गर्न बसेको छ। यस्तो गुरु शिष्यको मामला छ। र यसले गर्दाखेरि यो दोस्रो नियम के हो भने, दोस्रो नियमलाई भन्छ श्रवण। श्रवण भनेको पहिलो भनेको स्थिरम सुखम आसनम, दोस्रो के हो? अब यसलाई इन्द्रिय संयम भने पनि हुन्छ। अहिले हामीले आफ्ना सबै इन्द्रियहरू, कान पनि गुरुतिर लगाउँछौँ, आँखा पनि गुरुतिर लगाउँछौँ र हाम्रो चेहरा महडा सबै गुरुतिर लगाउँछौँ। स्थिर र सुखपूर्वकको आसनमा बसेर हामीले आफ्ना आँखा र कानबाट सुन्छौँ। त्यति मात्रै होइन, हाम्रो 10वटा इन्द्रियहरू छन्, 10वटै इन्द्रियबाट सुन्छौँ। त्यति मात्रै होइन, हामीले पुरा शरीरलाई कान बनाउँछौँ, एउटै कान बनाउँछौँ र गुरुको कुरालाई सुन्छौँ। यो भयो दोस्रो श्रवण हो, होइन योगमा। अब तेस्रो सूत्र आउँछ योगको। अब अलिकति अलिकति राम्रो अनुशासनबाट कामलाई सुरु गरौँ भन्छ, किनकि पतञ्जलि योगले सारा ऋषिमुनिले गोरख, पतञ्जलि, शिव, पतञ्जलि, गोरख उहाँहरू योगका महागुरुहरू हो। योगका यी महागुरुहरूले अब भन्छन् यति दुई कुरोमा तिमी तयार भयौ भने तेस्रो काम सुरु गर। त्यो के हो त भन्दा अथवा योगानुशासनम, योगको अब अर्को अनुशासन म बताउँदैछु, तिमीहरूले यसलाई ध्यान दिएर सुन भन्छ, होइन त। अनि भन्छ के हो त गुरुदेव योगको असल अनुशासन, यानि हामीले पालनै गर्नुपर्ने कुरा के हो भन्दाखेरि चित्तवृत्ति निरोध। अब चित्तका वृत्तिहरूलाई निरोध गर। तेस्रो कुरो आयो अनुशासनको नियमको तेस्रो कुरो चित्तवृत्ति निरोध। तेस्रोमा अनुशासन आयो, दुईटा नियम हामीले जान्यौँ। तेस्रोमा अनुशासन आयो, यो अनुशासन हो चित्तवृत्ति निरोध।